उसले कहाँ कहाँ ऋण खायो, के के गर्यो, मबाट यो सम्भव छैन। उसले अंश लिएर, बाबुले अंश लिएर गए पनि यो जेठो त्यो नातिको। सासूले चाहिँ 10 चोटि भन्दाखेरि केटाकेटी मात्रै पनि पठाइदिए भन्दा पनि तँ नआउने भए पनि केटाकेटी मात्रै पठायो भने नपठाउने भने याभन्दा ठुलो मूर्ख्याइ भनौँ अथवा चतुरै भनौँ, कसको ऋण छ म तिर्दिन्छु भनेर चाहिँ गएको, थानामा तिर्छु कागज गरेर त्यो मान्छेलाई आइज भनेपछि यी 5-7 जना 13 जनाको गुन्डाको 13 जना गुन्डाहरू चाहिँ त्यहाँ आए।
मैले भनेको कालीमाटी
यो कुरा मैले बुझेको छैन र यो एकदम घोर आपत्तिजनक कुरा बुवा र नानीले गरेको।
गएको हेरौँ।
केटाकेटीलाई अगाडि कसरी पढाउने, कसरी लेखाउने, अनि आत्मा रुँदैन हाम्रो,
यहाँ नआए पनि यसो मलाई कतै बोलाएर मम्मी म यसरी आएको छु आइज भने पनि हुन्छ।
होइन? त्यो किन बोलाउनु पर्थ्यो? यहाँ घरमा आउनु सकिँदैन, यहाँ लाठो लिएर कोही बसिया छ, त्यो ब्याजको पैसा उठाउने काम मेरो हो भनौँ, यी बाहिर बसेर अब यसका हात खुट्टा भाँचेर फ्याँकिदिन्छु भनौँ। यत्रो भएको केटाको हात खुट्टा चाहिँ नभाँच, समाउने काम गर न, खोज्ने चाहिँ काम गर्नुहोस् भने मैले। त्यसपछि अर्को जिप लिएर, सेतो जिप लिएर फेरि अर्को एउटा ग्रुप आयो, संस्थाको मान्छे हुँ भनौँ। कुन संस्था भनेको कलङ्कीमा होइन, सेचुटारमा मेरो अफिस छ भनेर भन्यो। मैले त्यो अफिस टिप्ने मलाई रनको थियो, अनि लगातार मान्छे आउनु थाले। अनि त्यसलाई चाहिँ के भन्नु भनेपछि ल 24 लाख रुपियाँ पैसा लिनु छ मैले, हामीले अब तपाईँ बाउ रहेछ, यहाँ व्यवस्था मिलाइदिनुहोस्, कति के भयो भयो भन्यो। मैले भने व्यवस्था त मिलाउनु हुन्थ्यो, तर एका घरको छोरो परेन, ऊ भिन्नु भएर बसिरहेको छ छोरो, उसले कहाँ कहाँ ऋण खायो, के के गर्यो, मबाट यो सम्भव छैन, अंशभन्दा भइसक्यो भने ठिकै छ।
अंश भन्नु भइसक्यो भन्नुभयो।
त्यसपछि त्यो ग्रुप गयो। ए त्यसलाई मैले भने त अनि धितो राखेको होला नि त, तपाईँको संस्था हो भने त धितो राख्नुभयो भने धितो छैन भने कुनै पनि सङ्घ संस्थामा धितो नराखिकन जग्गा चाहिँ नि पैसा दिँदैन कसैलाई पनि। यो भिडियो त उसले हेर्नुपर्छ यो कुरा भनेपछि तपाईँले कति घुस खानुभयो? 1-2 लाख राजालाई दिएर बाँकी तपाईँले घुस खाएर चाहिँ नि यो ऋण लगानी गर्नुभयो भनेर झोकिएपछि यी हिँडे। त्यसपछि अर्को ग्रुप आयो, 30,000 रुपियाँ लिन सके, 30 लाख रुपियाँ लिन सके हाम्रो भनेर आयो। अनि ठिकै छ, लिन्छ भने उहीँ गएर ल्याइदिनुहोस्, कहाँ छ भन्नु, कहाँ छ मैले देखिनँ, अब कुन कुनामा गएर बसेर बेचेको घर भएको बेचेर खाइहाल्यो, घर चाहिँ थानकोटमा हो भने म बताउँथेँ, अब कुन कोठामा कुन छिटीमा बसेको छ मलाई थाहा छैन भनेपछि त्यो गयो। त्यसपछि एउटा म्याद लिएर आयो हजुर, एउटा म्याद बोकेर यहाँ आयो, अदालतको म्याद आयो भन्यो। कस्तो के म्याद भन्दा तपाईँको छोराले चाहिँ पैसो ऋण खाएको रहेछ 32,500 के 32,500, त्यो पैसोको निम्ति चाहिँ अब यो घर जग्गामा त्यो 32.5 लाख त्यो पैसा खाएको छ।
32,000 32 लाख।
त्यो पैसा बापतको चाहिँ अब घर खेत कहाँबाट निलामी गर्ने त्यो हिसाब किताबको कुरो तपाईँ यहाँ कागज बुझ्नुहोस् भनेपछि मेरो छोरो चाहिँ नि कसले ऋण खाएको भने डम्बरराज, त्यही डम्बरराजलाई गएर चिठी बुझाउनुहोस्, म बुझ्दिनँ। किन बुझ्दैन? अब म बुझ्दिनँ, एका घरको होइन, छुट्टिएर बसेको छोराले के के गर्छ, कहाँ तास खेल्छ, जुवा खेल्छ, के गर्छ, म सबै जिम्मेवार हुन्छु भनेपछि त्यो गयो। त्यो गएपछि फेरि एकछिनपछि चाहिँ वडा सदस्य लिएर आएछ। वडा सदस्य लिएर, वडा सदस्य आउँदा यो बुझ्ने कि के गर्ने भने होइन म बुझ्दिनँ चन्द्रजी। अब किन बुझ्ने मैले? कसले कहाँ के गर्छ, उमेर पुगेको छोरो, नाति नातिनी भएको छोरो, अंश बुझेर बसेको छोराले के गर्छ भन्ने कुरा मैले भनिसकेपछि त्यो गयो। फेरि अर्कोचोटि आएर त्यो अब चाहिँ आइस पनि राम्रो हुँदैन भाइ, अहिलेसम्म म हाँसेर बसेको छु, अब चाहिँ यो म्याद फेरि कुनै पनि चिठी बोकेर तपाईँ चाहिँ आउनुभयो भने राम्रो हुँदैन बाबु भनेपछि त्यो पनि मुसुक्क हाँसेर मोटरसाइकल लिएर हिँड्यो। त्यहाँनिर त्यो छ। त्यो पैसाको कहानी चाहिँ ती पैसा कहाँ गए, ती पैसाबाट के भयो? किन भनेपछि त्यो दोकान, त्यो घरको पैसा, यी संस्थाहरूबाट उठाएका पैसा कहाँ गए, के भए? र 3 वर्षदेखि 3 वर्ष मोटामोटी यो घरको बेचेको 2-2.5-3 वर्ष कति भयो, त्यहाँदेखि दोकान पनि छैन। अनि मेरो बुढो हरायो भनेर चाहिँ बुहारी हिँड्ने, अनि बुहारी 3 वर्षदेखि के खाएर बसेकी छन्, के गरेर बसेकी छन्? म के आग्रह गर्न चाहन्छु भनेपछि त्यो मेरो नाति नातिनीलाई दिउँ, मेरो गच्छे अनुसारको त्यो नाति नातिनीलाई म जति वर्षसम्म पढ्छन् म पढाउँछु, तर मेरो गच्छे अनुसारको म खाना खुवाउँछु। म भिआइपी मान्छेमा सामान्य सादा जीवन बिताउने मान्छे हो, म खाना मैले जे खान्छु तिनलाई खुवाउँछु।
म जहाँ सुत्छु, जुन कोठामा भुइँमा सुत्छु, कहाँ सुत्छु त्यही अनुसार सुत्छन्। म त्यो स्ट्यान्डर्ड चाहिँ त्यो काठमाडौँ घुम्ने तहस गर्ने सोफा सोफा दुनियाँ गर्ने सादा जीवनमा मेरो देखिहाल्नुभयो, एउटा कार्पेट पनि छैन मेरो, म ऊ चटाइ ओछाएर बसिरहेको छु। भनेपछि त्यो अवस्थाले म छोरी मेरा नातिनी एउटा उनीहरूले आफ्नो खुसीले बिहा गरे, के गरे, कहाँ दिए, कसो गरे मलाई थाहा छैन, म त्यहाँ सरिक छैन, अघि नै आग्रह गरिसकेँ मैले। अब त्यो मेरो नाति नातिनीलाई पालन पोषण गर्ने जिम्मेवारी मेरो छ। म त्यो नाति नातिनी मेरा होइन भन्दिनँ। उसले अंश लिएर बाबुले अंश लिएर गए पनि यो जेठो त्यो नातिको, यो जेठो म केही उपाय भएन, हामी मऱ्यौँ थकै पऱ्यौँ, केही उपाय भएन, हामी दुईजनासँगै मर्दैनौँ बुढाबुढी, केही कोही अघि पछि मर्छौँ, केही उपाय भएन भने ऋण खाउँला धितो राखेर, तैपनि यो छाला म बसेको घर भनेको मेरो नातिको हो, मैले अरू कसैलाई चाहिँ नि त्यस्तो किसिमको हेपा गरेर दिन्न। अब रह्यो कुरो बुहारीको, बुहारीलाई पनि म अहिले पनि यहाँहरूको यो लोकप्रिय उसबाट चाहिँ नि च्यानल, लोकप्रिय च्यानलबाट अथवा लोकप्रिय मिडियाबाट म के आग्रह गर्न चाहन्छु भनेपछि अझै पनि तिम्रो बुद्धि सुधार बुहारी नानी, तिम्रो बुद्धि विवेक अहिले पनि राम्रो भयो भने यो घर बिग्रिँदैन, म कन्ट्रोल गर्छु। हामी खाउँला, दुःख सुख गरेर खाउँला, छोराछोरी पढाइदेऊ। यो 20 वर्षदेखि डिप्रेसनको दबाई खाएको छ, 4वटा अपरेसन गरेको, एक गिलास पानी छाकेर दिन सक्दिनँ, त्यस्तो अवस्था। म पनि यसपालि 2-3 वर्षदेखि बिमारी भएर थला थला परेर यो अहिले पनि फेरि यहाँनिर चिरहेको छ, त्यस्तो भयो। भनेपछि यो घर सम्हाल, यो घरमा आएर बसेर ती केटाकेटीलाई राम्रोसँग दिएर आएका करकुटुम्ब नातागोता इष्टमित्र जो जति आउँछन् तिनीलाई एक गिलास पानी भयो भने राम्रोसँग खुवाएर बुद्धि पुग्छ भने बस। होइन काठमाडौँ नै चाहिन्छ भने म काठमाडौँमा कुनै शर्तमा एक सुको पैसो एउटा रौँ पनि यहाँबाट म दिन सक्दिनँ। अब त्यो छोरो कसरी पाल्ने, छोरी कसरी पाल्ने त्यो जिम्मेवारी मेरो होइन, तिमीहरूका छोराछोरी पाल्ने, तैपनि खानासम्म खायो अंश ल्याऊ, अंशलाई पनि म नाति नातिनी पाल्छु भन्दा पनि मैले सुख पाउँदिनँ भनेदेखि अब योभन्दा मैले अर्थ भन्ने ठाउँ चाहिँ मैले देखाएको छैन।
यो तपाईँले यो लेखेर राख्नु भएको रहेछ इन्टरभ्यू हाम्रो हेरिसकेपछि यो के के लेख्नु भयो यो?
हजुर, अब यहाँ यसमा चाहिँ नि के रहेछ भनेपछि यो म त त्यो फेरि हेर्दा पनि हेर्दिनँ, मेरो एउटा नातिनीलाई यो टिप टिप भने जति बेला छोरा हुन्छ त्यति बेला मात्र बुहारी हुन्छ त भने बुहारी हिजो पनि हो, आज पनि हो, भोलि पनि हो। बिहा गरेका दिनदेखि देवकोटाकी बुहारी, मैले यो बुहारी होइन भने पनि छैन।
त्यो अर्को के हो यो?
एकछिन उसलाई गाली गलौज पनि गरेको छैन, फोन सम्पर्क पनि छैन, उनीहरू आवाजाज गर्ने दसैँ जस्तो पर्वमा ती केटाकेटी लिएर आइज भनेर सासूले चाहिँ 10 चोटि भन्दाखेरि केटाकेटी मात्रै पनि पठाइदिए भन्दा पनि तँ नआउने भए पनि केटाकेटी मात्रै पठायो भने नपठाउने भने याभन्दा ठुलो मूर्ख्याइ भनौँ अथवा चतुरै भनौँ।
फेरि उहाँले यहाँ सुरक्षित त्यति ठान्नुहुन्न रहेछ नि त।
के अच्छा, अब होइन, अब घर बेचेर बाबुआमा टाप कसे अनि मैले चाहिँ नि यो छोरा बच्चा बच्चीलाई कसरी पढाउने खुवाउने भन्ने कुरो यो 20 वर्षदेखि काठमाडौँ बसेर एउटा घर संरक्षण आफ्नो गर्न नसक्ने मान्छेले यो छोरा बुहारी नाति नाति के केटाकेटीलाई कसरी पढाउँ भन्ने त्यस्तो किसिमको चाहिँ त्यो पैसा कहाँ पुगे, पैसा जहाँ पुगे पनि त्यो जिम्मेवारी मेरो हो, मेरो त होइन, छोरा बुहारीको हो। मानवीय हिसाब किताब जे हिसाब किताबबाट भन्नुहुन्छ नाति नातिनी म पढाउँछु, तर यहाँ मेरा घरमा पढाउने हो, म काठमाडौँको ताजमहलमा राखेर पढाउन सक्ने मेरो क्षमता छैन। म नुन रोटी खान्छु, त्यही खुवाउँछु, स्तर म त्यो ठुलो भयङ्करको सेन्ट मेरिज क्याम्पसमा म हाल्न सक्दिनँ। यहाँ भएका स्थानीय क्याम्पस, यहाँ भएका स्थानीय बोर्डिङ स्कुलमा म आफ्नो क्षमतालाई म पढाउँछु।
त्यो अर्को के हो?
अच्छा, यो भयो घर बेचेर यो कसिए केटाकेटीको यो भयो। यहाँ भयो म घरमा सेफ छैन अरे, अब किन सेफ कसो हो, हामीलाई कुटेर धपाएको होइन, यो कुरा मैले बुझेको छैन र यो एकदम घोर आपत्तिजनक कुरा बुहारी नानीले गरेको।
अर्को हेरौँ।
केटाकेटीलाई अगाडि कसरी पढाउने कसरी लेखाउने कुरो अघि केही आइगयो।
ठिक छ, अर्को।
अनि दुईवटा दसैँ पनि गयो, यो के भने मासम्म गएर यतिसम्म छु। अब दुईवटा दसैँ गयो त दसैँमा आइज भने सासू ससुराले डाक्दाखेरि नआउने भनेपछि चाहिँ अब के हो यो कुरा, अब त्यो उसैले बुझ्ने कुरा हो। अब छोरा सम्पर्क के हो, छोरा सम्पर्कविहीन हुने बित्तिकै हामीलाई गर्ने व्यवहार फरक भयो।
सम्पर्कविहीन।
भेटै घाटै छैन। अब के को व्यवहार कस्तो गरे हो, पहिला मैले अहिले के गर्नुपर्ने हो, खुट्टो गएर समातेर हजुर प्रभु भनेर ढोग्नुपर्ने हो कि त्यो कुरो मैले बुझाएको छैन। होइन भने मैले गाली वचन कुनै किसिमको अपशब्द एक शब्द पनि ती नाति नातिनी त्यो बुहारी कसैलाई मेरो बोलाइ पनि छैन। मेरो आत्मा रोएपछि म त्यहाँ गएको पनि छैन।
त्यो अर्को हेर्नुहोस् त,
यो भयो घरको मैले बाबु ए घरको प्रेसरले गर्दा मैले बाबु पाएँ।
प्रेसरले गर्दाखेरि बाबु।
अब यहाँ चाहिँ के छ भनेपछि मेरो छोरालाई एक दिन दसैँमा के भने हो भने यो नाति नातिनी दुइटा थिए, यो एकदम धर्म कुरा हो होइन। मैले के भने बाबु नातिनी मात्रै भए यसो घरमा नाति यसो हेर्न पाए पनि हुन्थ्यो बुढेसकालमा, वंश त खोइ के हो जागा जस्तो छ वंश संश भयो, मैले यति भने हो। यसपछि अब उसले के प्रेसरले नाति पाएँ के पाएँ भन्ने त्यो मैले भनेको हो। त्यो भनेको कुरालाई चाहिँ मैले होइन भन्दिनँ। मैले फेरि त्यसरी बुवालाई भने होइन, छोरालाई ए बाबु वंश जागा जस्तो छ अनि के हो त एउटा नाति त यसो
अनि त्यहाँ लेख्नु भएको रहेछ तपाईँले फुपूले गर्दा उचालेको के भन्नु?
फुपूले गर्दा उचालेको, त्यो नातिनीले भनेको, मेरो कान्छी नातिनीले भनेको कुरा हो।
हजुर सधैँ बसेको कान्छी हो।
फुपू भनेको मेरो
म काठमाडौँमा बसेकी थिएँ नि, हाम्रो घरमा कान्छी हो।
फुपू भनेको मेरो छोरी, मेरै छोरीको छुट्टै घर छ, जागिर खान्छे, छुट्टै चाहिँ व्यवहार छ उसको, आफ्नै आउने जाने बस्ने खाने छ भने अब के उचाली के गरी त्यो होइन, त्यो हामीलाई यो थाहा छैन।
उचालेर फेरि माग्ने बाबु हो।
अब नागरिकता बनाउन गएको देखेर पनि बोलेनन्, नराम्रो के बोल्नु भएन भनेपछि त्यो नागरिकता बनाएर गएपछि हामीलाई थाहा पायो। यहाँ भने ए तिम्रो त बुहारी आएको रहेछ भनेर विष्णुले भने मलाई खोइ मलाई थाहा छैन भने। अनि यहाँ घरमा आएर सोधेँ ए
होइन, यहाँ माथि बस्ने बहिनीले भन्नुभयो म देवकोटाको बुहारी हुँ भनेपछि हामी त देवकोटाकै घरमा छौँ भनेर उनले भन्नुभयो अरे।
भोलिपल्ट कुरो त्यो भयो। अनि त्यो तिनीहरू दुईचोटि, एकचोटि होइन एकचोटि रविष्णाको पासपोर्ट बनाउन आए, त्यहाँबाट गएछन्। अर्कोचोटि रेबिकाको चाहिँ नि नागरिकता बनाउन आउँदाखेरि चाहिँ ऊ त्यो यो सिडिओ अफिस यही घरै यसको अगाडिपट्टि छ यसको अफिस होइन, त्यो यही घर हो। अब यहाँ कति हात होला अन्दाजी गर्नुहोस्, कमसेकम यहाँ आएको यही घर, यही ठुलो घर
मतलब देखिएको यो घर, यो ठुलो घर, यो सिडिओ कार्यालय हो।
हजुर,
हजुर।
ए अनि
अनि त्यहाँ आएर नागरिकता बनाएर गए, त्यहाँ पासपोर्ट बनाएर गए। यहाँ घरमा चाहिँ नि एउटा जस्तो सुकै हामीले ठुलो अपराध गरेछौँ अरे, त्यो घर त हो नि, आउनु पर्दैन, अनि आत्मा रुँदैन हाम्रो
यहाँ नआए पनि यसो मलाई कतै बोलाएर मम्मी म यसरी आएको छु आइज भनेको भए
होइन। त्यो किन बनाउनु पर्छ, यहाँ घरमा आउनु सकिँदैन, यहाँ लाठो लिएर कोही बसिया छ होइन। अब नातिनीको बिहा सम्बन्धमा मैले अघि नै व्याख्या गरिहालेँ होइन।
कुराकानी आइहाल्यो।
हजुर हजुर हजुर
अब अन्तिममा है, अब लामो कुरा भयो, अब हामीलाई बिट मार्नुपर्छ होइन।
हजुर हजुर
तपाईँहरू पनि कुरा सुनियो, तपाईँहरूले पनि एउटा भन्न पाउने तपाईँहरू ठाउँ हामीले दियौँ पनि होइन।
हजुर
छोरा हराएको 2.5-3 वर्ष भयो भन्ने कुरा आयो होइन।
आयो
छोरा तपाईँको नै हो नि त।
मेरै
मेरो छोरा हरायो अथवा भनौँ तपाईँले भने जस्तो हराएको होइन, छोरा बुहारीले यो नाटक गरेका छन् भन्नुभयो होइन। तपाईँको सम्पर्कमा त छोरा छैन नि अहिले।
छैन,
यदि तपाईँभित्र छोराप्रतिको माया मोह अहिले पनि छ नि,
छ पुरै छ,
त्यसो हुँदाखेरि तपाईँले मेरो छोरा हरायो भनेर अथवा बुहारीले हराइदिए मतलब लुकाई भनेर अथवा बुहारीले मारी भनेर अथवा बेपत्ता बनाई भनेर अहिलेसम्म कहीँ उजुरी दिनुभएको भएन?
दिया छैन। किन दिया छैन भनेपछि यो चाहिँ नि यो नाटक हो भन्ने मैले चाहिँ नि मलाई शङ्का कसरी लाग्यो भने यो एक नम्बर कुरा छोरो बेपत्ता भयो हरायो भन्ने कुरा 5-6 महिना यो भित्रमा मात्रै मलाई थाहा भएको छ।
किन किन?
त्यो उता के के गरे यी पुरै सम्पर्क टेलिफोन कुनै किसिमको त्यो पहिलाका सिम सबै झिकेर नयाँ गरेर बसेका छन् यिनीहरूसँग। अनि अर्को कुरा चाहिँ नि
छोरो छैन भन्दा त्यही भन्नुहुन्थ्यो बाबुले, छ यहीँ छ, त्यो काठमाडौँमै छ भन्ने क्या जतिखेर नि।
अनि यो 5-6 महिना मोटामोटी 5-6 महिनामा मैले थाहा पाएँ हरायो भनेर। अनि यो 420 हो, मान्छे त 420 छ, त्यो असाध्यै चाहिँ नि चतुरो हो भनेपछि त्यो केटो त्यसरी नहराउनु पर्ने, या कसैलाई गुन्डा सुन्डा भएर अब मार्ने फ्याँक्ने गरे अथवा केही भयो कसैबाट भयो भने त्यो भगवान् जानोस्, तर त्यो भगवान्को कानमा नपरोस्।
त्यो पनि त अब
अनि त्यो कुरामा चाहिँ नि म सशङ्कित कसरी भएँ भनेपछि मैले त्यसलाई गरेँ थानामा पुर्याइयो, म पैसा तिर्न गएको, कसको ऋण छ म तिर्दिन्छु भनेर चाहिँ गएको, थानामा तिर्छु कागज गरेर त्यो मान्छेलाई आइज भनेपछि यी 5-7 जना 13 जनाको गुन्डाको 13 जना गुन्डाहरू चाहिँ त्यहाँ आए, मान्छेहरू भनौँ न, ती पैसा दिने नक्कली।
कालीमाटी।
आखिरमा यसैको जेठान चाहिँ नि त्यो गुन्डाभित्र कुरो छ, त्यो त्यसलाई नक्कली कुरा गरेर चाहिँ नि मेरो यति 15 लाख 16 लाख भनौँ यताउता गरेर त्यो वास्तविक मुद्दा होइन रहेछ त्यो भनेपछि त्यस्तो हिसाब किताबबाट गएर चाहिँ मलाई चाहिँ नि तङ तङ खेलाएपछि अब कतिखेर कहाँ कसलाई हान्छ भन्ने काठमाडौँ म नगएको अर्थ पनि यो हो नि। अनि त्यो हिसाबबाट चाहिँ अब भएपछि मैले के सोचेँ भने एकैछिनमा पैसा खाएको छैन भन्थ्यो र कागज नै कागज भनेर कागजको फोटोकपी दियो तमसुको, र फोटोकपी लिएर थानामा गएर चाहिँ कुरो गर्दाखेरि होइन पैसा मैले 30 लाख खाएको, 20 लाख खाएको, 25 लाख खाएको, 10 लाख खाएको भन्छ। मेरो श्याम दाई भन्ने एकजना काठमाडौँको वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, श्याम दाईलाई मैले फोन गरेँ, एकछिन आउनु पऱ्यो भनेपछि श्याम दाई आउनुभयो, कति कति अब ल भन्
होइन, मतलब विषय अन्तर भयो कि मैले तपाईँलाई सोधेको प्रश्न के भने अब तपाईँले चाहिँ ठिक छ, आजको दिनसम्म तपाईँले उजुरी गर्नु भएन होइन, तपाईँको छोरो हरायो भनेर, तपाईँको छोरोलाई बेपत्ता पारियो भनेर भन्दा जे हुनसक्छ नि त, तपाईँले प्रहरीमा उजुरी दिनुपर्ने थियो कि थिएन, के हो यो?
हो, यसैमा जोडिएको छ, यसैमा जोडिएको छ हजुर, गरेको छैन। होइन दिनु पर्थ्यो त त्यहाँ यो कुरा म जोड्न खोजेँ,
किनभने तपाईँको छोरा सिङ्गल एउटा मात्रै छोरा रहेछ नि त होइन।
यहाँ सुन्नु हो, 13 जनाले आएर भनिसकेपछि चाहिँ पैसा यति छ भनेपछि जुन तमसुक लिएर आइयो, श्याम दाईलाई भन्दाखेरि चाहिँ पहिला होइन भन्थ्यो मसँग, 1-2 लाखमा छ, 1-2 लाख भन्थ्यो र मैले 15-16 लाख तिर्ने भनेर इस्टिमेट गरेँ। अनि पछि गएर त यसले बढाउँदै बढाउँदै सबै मेरो पैसा खाएको पैसा भनेपछि खङ्ग्राङ भयो। त्यो ढाँट ठग भएको हुनाले यो हरायो भन्ने म चाहिँ विश्वासमा छैन। अब कसैले लगाएर मारो, कसैको योजनाले मार्न लगायो भने त्यो जिम्मेवारी म कसैलाई पनि दिने अहिले चाहन्न। किन चाहन्न भनेपछि मैले देखेको छैन, मेरो धर्म बचाउनुपर्छ, म धार्मिक आस्था बोकेर हिँडेको मान्छे भएको हुनाले त्यो होइन। अब रह्यो मैले पुलिसमा रिपोर्ट गर्ने, यो चाहिँ नि कहीँ उजुरी गर्ने, मैले अहिलेसम्म गरेको छैन। मैले थाहा पाएको 5 महिना भयो। अब यो 5 महिनाको अवधिभित्रमा चाहिँ मैले काहीँ गरेको छैन। बिचमा म आफू बिमारी सिमारी परेँ, कहीँ हिँड्न घुम्न सकिनँ। अब आएर आयो कुरोकानी आयो, मिडियामा कुरोकानी आयो। अब आगामी दिनमा मैले गएर कहाँ के सम्पर्क गर्नुपर्ने, कस्तो किसिमको चाहिँ उ गर्नुपर्ने भन्ने कुरा चाहिँ अब आगामी दिनमा चाहिँ म गर्न तयार छु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ बुवा। दर्शकवृन्द, यो कुराकानी सँगसँगै अब हामी बिट मार्छौँ। उहाँले यत्तिका धेरै कुराहरू राखिसके पछाडि पक्कै पनि अञ्जनाजी र उहाँको परिवार अन्य सदस्यहरूको पनि कुराहरू चाहिँ आउन सक्छ। उहाँले बोलेका कुराहरूमा सायद उहाँहरूको पनि प्रति प्रश्न हुनसक्छ। त्यसैले यो भिडियोको फलोअप चाहिँ तपाईँ हेर्दै गर्नुहोला। र मैले चाहन्छु कि यो परिवार चाहिँ अब वाद विवादमा भन्दा पनि परिवार मिल्नु पर्दछ। अञ्जनाजी सक्नुहुन्छ भने सकभर यो घरमा आएर नाति नातिनासहित आएर चाहिँ बस्दाखेरि धेरै राम्रो हुन्छ। र सकभर म प्रयास पनि गर्नेछु। तपाईँले उहाँको कुरा सुनिसक्नु भएको छ, उहाँले आह्वान पनि गर्नु भइसकेको छ, आउनुहोस् भनेर, होइन होइन।
भन्थेँ मैले, आउनु बसौँ।
र अब परिवार फुट्नु हुँदैन, परिवार मिल्नु पर्दछ। उहाँको पनि अब थुप्रै 4-5 भाइ छोरा भएको होइन रहेछ, एउटै छोरा तपाईँको श्रीमान उहाँ हुनुहुँदो रहेछ। अब श्रीमान यदि बेपत्ता उहाँ हुनुहुन्छ भने तपाईँले नै आएर घर सम्हाल्नु पर्ने पो हो कि भन्ने पनि हामीलाई लागेको छ। यद्यपि तपाईँको मनमा पनि धेरै प्रश्नहरू हुन सक्छन्, तपाईँले हामीलाई चाहिँ भेट्न पनि सक्नुहुनेछ भन्दै आजलाई म बर्दिवासबाट यो भिडियोलाई सक्ने अनुमति चाहन्छु। हामी सँगै रहनुहोला। नमस्कार, तपाईँ सबैको जय होस्।